आफ्नो पार्टी भनेर पार्टीलाई बचाउँदाखेरि त देश नै पो बर्बाद हुने भयो, राष्ट्र नै बर्बाद हुने भयो। अब पार्टीको झोला बोक्नुहुन्न, बरु आफ्नो झोला आफै बोक्छु, स्वतन्त्र नागरिक भएर उभिएको छु।
ठुल्ठुला नेताहरू हरेक वर्ष त्यो पञ्चकन्या शहीद पार्कमा शहीद दिवस मनाउन जानुहुन्छ। राज्यको अर्थतन्त्र, राज्यको सरकारी गाडीहरू, राज्यको सुरक्षाकर्मी सबै दुरुपयोग गर्दै ठुलो तामझामका सहित तपाईँको त्यहाँ हरेक वर्ष शहीद दिवस मनाउन जानुहुन्छ। ठाउँमा गएर हरेक वर्ष शहीद दिवस मनाइरहँदाखेरि यी नेताहरूले त्यो शहीद पार्क वरिपरिको पानीको अभाव कहिल्यै देखेनन्। त्यो चरम पानीको अभाव छ। यी नेताहरूले वरिपरि दुर्गन्धित भएको ठाउँ देखेनन्। यस्तो देश बनाइयो। अहिलेसम्मको शासकहरू, अहिलेसम्मको प्रशासकहरू जसले देश र जनतालाई माया गरेनन्, जनघात मात्रै गरिरहे, राष्ट्रघात मात्रै गरिरहे, भ्रष्टाचार मात्रै गरिरहे, जनतालाई झुट आश्वासन चुनावको बेलामा आएर दिने, त्यस भोलिपल्ट काठमाडौँमा पुगेपछि देश र जनता बिर्सिने, यस्ता भ्रष्ट शासक प्रशासकहरूले गर्दाखेरि आज देश कबाडी भएको छ। मैले भन्दै आएको के छ भने एमालेमा पनि पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी र मदन भण्डारी हुँदासम्म कम्युनिस्ट केही इमान्दारी थियो। कम्युनिस्ट नेतृत्व त्यतिखेरका मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठहरू हुँदाखेरि माथिदेखि तलसम्मको पङ्क्ति इमान्दारै थियो। काङ्ग्रेसमा हेर्नुहुन्छ भने बीपी कोइराला, गणेश मानसिंह र कृष्णप्रसाद भट्टराईहरू हुँदाखेरि माथिदेखि तलको काङ्ग्रेस राम्रो काङ्ग्रेस थियो। त्यसकारण नेतृत्व, हरेक पार्टीको नेतृत्व अहिले भ्रष्ट छ। हरेक पार्टीमा इमान्दार मान्छेहरू बाहिर पठाइयो, बाहिर गला हत्यारा निकालिएको छ। काले काले मिलेर हाउ भाले भने जस्तो हरेक पार्टीका भ्रष्टहरू मिलेर यो देश लुटिरहेका छन्, हामीले देखेका छौँ। राम्रा कामको लागि राम्रो कामको पक्षमा हामी समर्थन गरौँ, खराब काम आफ्नै मान्छे होस् खुलेर विरोध गरौँ। प्रधानमन्त्रीको कुरा छाडिदिनुहोस्, तल वार्ड अध्यक्षदेखि लिएर पालिकाको मेयर अथवा गाउँ अध्यक्ष सरकारी गाडी दुरुपयोग गरेर बर्थडे मनाउन जानुहुन्छ, बिहेहरूमा जानुहुन्छ, घुम्न जानुहुन्छ, भ्रमण गर्न जानुहुन्छ। हामीले देखेका छौँ। यो सरकारी गाडीको दुरुपयोग होइन, यो जनताको सेवाको लागि प्रयोग गर्ने हो गाडी। मेयरले नै चढ्ने हो, मेयर र पालिकाको कर्मचारीले नै चढ्ने हो, तर जनताको कामको लागि चढ्नुपर्छ। सरकारी गाडीहरू पुरै दुरुपयोग भएको छ। यो मङ्सिरभरिमा धनकुटा जिल्लामा हाम्रो यहीँबाट हिलेको दुम्मा चोकबाट आग्रह छ, अनुरोध छ, फेरि पनि अन्तिम अपिल छ, सरकारी गाडी दुरुपयोग गरेको थाहा भयो भने अब हामीलाई यो भ्रष्ट शासक प्रशासनको विश्वास छैन, अब जनताको तागतले हामी त गाडी कब्जा गरिदिन्छौँ। त्यो लेखेर राखे हुन्छ। हामी जनता र देशको लागि बलिदान दिन आएको मान्छे हो, सडकमा आएको मान्छे हो। हामी ब्रोइलर कुखुरा जस्तो अनुदानमा रमाउने, एक छाक मासुमा रमाउने, एउटा बियर बोतलमा रमाउने, एक छाक खानामा रमाउने, अथवा तपाईँको 5 लिटर पेट्रोलमा रमाउने, अथवा एक दुई दिन बाइक चलाउन दिएको भरमा अल्मलिने, अथवा साडी चोलोहरूमा भ्रष्ट शासक प्रशासकहरूले दिएको साडी चोलोहरूमा अथवा कपडाहरूमा अल्मलिने, त्यो कोहीले पनि गर्नु हुँदैन। यिनीहरूको नौटङ्की नाटकहरू हामीले हेरेका छौँ। अब चुनाव आएपछि तपाईँहरू हटियामा हुनुहुन्छ नि, तपाईँहरूको धाकर एकछिन बोकिदिन यिनीहरू आउँछन्। 2200 पर्ने लाइट खालको ब्ल्याक खालको तपाईँको हिलटेकलाई 4000देखि 5800सम्म बिल मिलाउनु भएको छ, 500 लिटरको हिलटेकलाई। यो हामीले देखेका छौँ। जनतालाई ठगेर, देशलाई लुटेर अब हामी अमन चयन गर्छौँ अनि विदेशमा पैसा थपार्छौँ भनेर जुन दिवा सपना देख्नु भएको छ नि, जसरी चयन गर्नु भएको छ, क्रिया र प्रतिक्रिया बराबर हुन्छ तर विपरीत हुन्छ। जति चयन गर्नु भएको छ त्योभन्दा निर्मम तरिकाले तपाईँले दुर्दशा भोग्नुपर्ने अब दिन आउँदैछ।
जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म न्युज बुलेटिन लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। प्रस्तोता सागर। धनकुटाको हिलेमा भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन भएको छ। स्वतन्त्र नागरिकहरूद्वारा धनकुटाको हिलेमा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा र यो राज्यको पक्षमा खुल्ला सभा भएको छ। दर्शक महानुभावहरू, अहिले राज्यमा बढ्दो व्यथिति, बढ्दो आतंक भइरहेको छ। जनताले दिन डाँडे आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाउँदा समेत सरकार मुख दर्शक भएर बसेको छ। दिनडाँडै जनताका सम्पत्तिहरू दुरुपयोग भएका छन्, राज्यका सम्पत्तिहरू दुरुपयोग भएका छन्। जनतालाई शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, पिउने पानी छैन। जनतामा एकदम नैराश्यता छाएको छ। एउटा विद्यार्थीले +2 पास गर्ने बित्तिकै, एसएलसी पास गर्ने बित्तिकै हातमा सर्टिफिकेट बोकेर रुँदै रुँदै एयरपोर्टबाट प्लेन चढेर बाहिर जानुपर्ने व्यवस्था बनेको छ। राज्यको अवस्था दयनीय छ, राष्ट्रको अवस्था एकदम नाजुक भइसकेको छ। दिन प्रतिदिन जनताको जीवन स्तर र आर्थिक स्थिति एकदम खच्किदो अवस्थामा छ। दर्शक महानुभावहरू, धनकुटाको हिलेमा भएको भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिकको हेर्नुहोस् यो कार्यक्रम।
एक हप्ता तेरो टेम्पो रोकिदिन्छु, तेरो टेम्पो चलाइदिन्छु भन्ने खालको कुराहरू यहाँ म समक्ष आइपुगेको छ। खबरदार, कसैले पनि पार्टीको आडमा गरी खाने मजदुरहरूलाई मार्ने काम तपाईँहरूले गर्दै हुनुहुन्छ भने अब हामी आएका छौँ, तपाईँहरूलाई कसरी तलाउनुपर्छ, कसरी हामीले कुर्सीबाट तल झार्नुपर्छ भन्ने हामीलाई थाहा छ। पार्टीको आडमा कहिले पनि गरी खाने मजदुरहरूलाई धम्क्याउने काम आजैबाट बन्द गरिदिनुहोस्। त्यस्तै गुनासो फेरि पनि आयो भने खाने मान्छेलाई कसरी तपाईँले धम्क्याउनु हुँदो रहेछ, अनि हामीले पनि तपाईँहरूलाई घरमै आएर हामी चेतावनी दिन चाहन्छौँ, आइन्दादेखि बन्द गरिदिनुहोस्। र अर्को कुरा, यस हिले पुछार उत्तर पनि जोडिने जति पनि जग्गाहरू छन्, यो कसैको नामको जग्गा होइन, यो सरकारी जग्गा हो, राज्यको सम्पत्ति हो यो। तर हिजो यी पार्टीको आडमा यी झोलेहरूले यो जग्गा किर्ता गरेर यहाँको बासिन्दाहरूलाई बेचिदियो, नक्कली धनपूर्जा दियो। आज कहीँबाट यो बेच्छु भन्दाखेरि पनि घरको सम्पत्ति पाउने हो, जग्गाको सम्पत्ति पाउने होइन। बस्नेलाई ठिक छ, बसुन्जेललाई हो। बेच्छु म, लोन खान्छु, घरको ऋण छ भने ब्याङ्कले दिँदैन। हिजो किर्ता गरेर सोझा सादा बासिन्दाहरूलाई पार्टीको झोलेहरू पार्टीको आडमा सब फटा कामहरू भइरहेको छ। यसको विरुद्ध पनि हामीले मुद्दा हाल्दैछौँ। यहाँ त केसम्म सुन्न आउँदैछ भने तपाईँहरू समक्ष अब बालेन शाहले जस्तो हानिदिने हो राज्यको सम्पत्ति हडप्नेहरूलाई। हिजो चाहिँ पार्टीको आडमा मिलोमतो गरेर किर्ता गरेर यी बासिन्दाहरूलाई बेच्यो। अहिले त्यही पार्टीकै झोलेहरूले फेरि भत्काउँछु, सर्वोच्चमा म मुद्दा लाउँछु भन्ने लगाएर देखाओस्। तपाईँहरू समस्या नडराउनुहोस्, हामी आएका छौँ। कसरी लडाउँदो रहेछ, कसरी चाहिँ तपाईँहरूलाई यहाँबाट हटाउँदो रहेछ। सुन्दैछु, हेर्छु, काठमाडौँमा त्यो गर्नुपर्थ्यो बालेन शाहले, उहाँले गर्नुभयो। एउटा राजधानी जस्तो ठाउँमा ठुलो बाटो चाहिन्छ, भोगटेर बस्यो। राज्यको सम्पत्तिमाथि संरचनामाथि को कोले कसरी गर्यो त्यो त अब उनीहरूले छानबिन गरेर नै बालेन शाहले पनि पीडित परेकोहरूलाई त केही आर्थिक सहयोगहरू पनि त उपलब्ध गराइदिनु भयो होला, त्यत्तिकै त गर्नु भएन होला। तर हटाउनु पर्थ्यो, उहाँले हटाउनु भयो। तर यहाँ के गर्ने, यो राज्यको सम्पत्ति त हो, हिजो किर्ता गरेर बेचे, अरू बिचरा यहाँ बस्ने बुवा आमा दाजुभाइहरूलाई त थाहा छैन, हिजो किर्ता गरेर बेचिहाल्यो। तर अब बस्ने यो बासिन्दाहरूलाई अब मार्ने, अब यो हटाएर कुदाउने, के गर्ने? यहाँ एयरपोर्ट बनाउने हो र के एयरपोर्ट ल्याउँदैछ? सँग बस्नुहोस्, बसुन्जेललाई तपाईँहरू बस्नुहोस्। तपाईँलाई यहाँ कसैले चलाउनु खोज्छ भने खबरदार, हामी आएका छौँ, नडराउनु होला भन्दै जति पनि हाम्रो कार्यक्रममा उपस्थित भएर साथ दिनुभयो बुबा आमा दाजुभाइहरूले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी यस्ता यस्तै कार्यक्रमहरू हरेक वार्डमा, हरेक टोलमा, हरेक जिल्लामा गर्दै जानेछौँ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
पूर्वकै एउटा नमुनाको रूपमा इटहरीको चोकमा सार्वजनिक चर्पी बनाइएको छ। त्यहाँको मेयर साहबले सुरु सुरुमा गर्वका साथ प्रचार प्रसार पनि गर्दै हुनुहुन्थ्यो। त्यो चर्पी, त्यो सार्वजनिक चर्पी निःशुल्क पनि छ, तर के छ भने राज्यको कर्मचारी हुँदाहुँदै, उपमहानगरपालिकाको कर्मचारीहरू हुँदाहुँदै अहिले हेर्नुभयो भने त्यो सार्वजनिक चोक फोहोर छ, फोहोर, एकदम फोहोर छ। तपाईँहरू गएर हेर्नुभयो भने पैसा इटहरी उपमहानगरपालिकाको मेयर भन्दै हुनुहुन्थ्यो, यो पूर्वमा हामीले नमुना चर्पी बनाएका छौँ, पैसा पनि लाग्दैन, निःशुल्क भन्दै हुनुहुन्थ्यो। निःशुल्क त छ, तर के छ भने फोहोर छ।
इटहरीमा पानी जति छ त्यो फेरि सरकारी बजेटबाट त्यहाँ कामदारहरू अथवा त्यहाँ कर्मचारी राखेर सफा गर्न पनि सकिन्छ, तर पनि फोहोर छ। हामीले शहीद भूमिमा एउटा सार्वजनिक चर्पी बनाएका छौँ पञ्चगने शहीद पार्कको छेउमा। पञ्चगने शहीद पार्क यो धनकुटाको एउटा सम्पत्ति हो, जहाँ हरेक वर्ष शहीद दिवस मनाउनको निमित्त यो देशका प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला नेताहरू हरेक वर्ष त्यो पञ्चगने शहीद पार्कमा शहीद दिवस मनाउन जानुहुन्छ। राज्यको अर्थतन्त्र, राज्यको सरकारी गाडीहरू, राज्यको सुरक्षाकर्मी सबै दुरुपयोग गर्दै ठुलो तामझामका सहित तपाईँको त्यहाँ हरेक वर्ष शहीद दिवस मनाउन जानुहुन्छ। तर त्यो शहीद पार्क जो पूर्वको सबैभन्दा बढी शहीदको सङ्ख्या भएको शहीद पार्क हो, छिन्ताङको, यो जिल्लाको एउटा सम्पत्ति, त्यो ठाउँमा गएर हरेक वर्ष शहीद दिवस मनाइरहँदाखेरि यी नेताहरूले त्यो शहीद पार्क वरिपरिको पानीको अभाव कहिल्यै देखेनन्। त्यो चरम पानीको अभाव छ। यी नेताहरूले वरिपरि दुर्गन्धित भएको ठाउँ देखेनन्, वरिपरि दुर्गन्धित छ। यी नेताहरूले त्यहाँ चर्पी चाहिन्छ भनेर देखेनन् र त्यहाँको व्यवस्थापन यति यो तरिकाले गरौँ, राज्यले यसरी सहयोग गरौँ भनेर पनि देखेनन्। शहीद भूमिको त्यो शहीद पार्क, धनकुटाको त्यो छिन्ताङमा रहेको शहीद पार्क असाध्यै अन्यायमा रहिरह्यो। तर हामीले जनताको सहयोगबाट, विदेशमा रहेका भाइहरूको सहयोगबाट एउटा सार्वजनिक चर्पी त्यहाँ बनाएका छौँ, एउटा यस्तो नमुना चर्पी बनाएका छौँ, पैसा पनि लाग्दैन, राम्रो पनि छ र सफा पनि छ। तपाईँहरू गएर हेर्नुहोला, पञ्चगनेको शहीद पार्कको छेउमा पुरुष र महिला दुवैजनालाई छुट्टा छुट्टै हामीले पुरुष मैत्री र महिला मैत्री टाइपको चर्पी बनाएका छौँ, जुन अत्यन्तै राम्रो चर्पी छ। त्यो चर्पी सफा पनि छ र निःशुल्क पनि छ। हामीले जनताको सहयोगबाट र विदेशमा काम गर्ने भाइहरूको रेमिटेन्स अथवा उहाँहरूको सहयोगबाट त्यो काम गरेर देखाएका छौँ। त्यो जनताले बनाएको चर्पी सफा पनि छ, निःशुल्क पनि छ। त्यसकारण मैले भन्न खोजेको के भने अब हामी जनता जाग्नुपर्छ।
अब हर्क साम्पाङले गरे, विश्वले हर्क साम्पाङलाई चाहिँ तकमा दिइसक्यो। अब नेपाल सरकार र नेपाली जनता हामीले चाहिँ कहिले तकमा दिने? अब हामीले हाम्रै देश बनाउनुको निम्ति त्यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ हामीले चाहिँ उसलाई पनि होस्टेमा हैँसे गरौँ र धनकुटामा पनि हामीले चाहिँ हर्क साम्पाङले जस्तै अब हामीले श्रम गर्ने बानी बसाल्यौँ भनेदेखि चाहिँ धनकुटा बन्छ, भोजपुर बन्छ, यो देश नै बन्ने स्थिति छ। त्यसो भएको हुँदाखेरि मैले तपाईँहरूलाई अनुरोध गरेँ, मैले भनेका कुराहरू कसैपछि लक्षित नहोस्। म त्यसो भएको हुँदाखेरि म पनि कुनै एउटा पार्टीमा थिएँ पहिले, तर त्यो पार्टी छोडेर म अहिले स्वतन्त्र भएको यस कारणले हो कि म पार्टीमा हुँदाखेरि, जसपा पार्टीमा हुँदाखेरि जसपा पार्टीले गरेको सबै राम्रो लाग्थ्यो, काङ्ग्रेस एमाले गरेको सबै नराम्रो लाग्थ्यो। यसो हेर्दै जाँदाखेरि जसपाले पनि धेरै कुराहरू चाहिँ राम्रो गरो भन्दा भन्दै पनि यसो हेरेर जाँदा हेर्दै गर्दाखेरि जसपाले पनि थुप्रै नराम्रो काम गरेको देखेँ मैले। त्यसो भएको त आहा, आफ्नो पार्टी भनेर पार्टीलाई बचाउँदाखेरि त देश नै पो बर्बाद हुने भयो, राष्ट्र नै बर्बाद हुने भयो। अब पार्टीको झोला बोक्नुहुन्न, बरु आफ्नो झोला आफै बोक्छु, मन लागेको कुरा आफै बरु चाहिँ व्यक्त गर्छु भनेर सामाजिक सञ्जालको प्रयोग गर्दै म पनि अहिले स्वतन्त्र भएर चाहिँ स्वतन्त्र नागरिक भएर उभिएको छु। योभन्दा अगाडि पनि मैले प्रदेशमा नोमिनेसन गरेको थिएँ, त्यतिखेर पनि मैले कुनै दललाई विरोध पनि गरिनँ, कुनै दललाई पक्षमा उभिन पनि, स्वतन्त्र भएर मैले जे बोले बोले र भोलि पनि हामी त्यसरी नै स्वतन्त्र भएर उभियौँ, सबै एकजुट हौँ, यो देश बनाउने सङ्कल्प सबैले गरौँ। यति पवित्र भूमि, सीता जन्मेको देश, भ्रिकुटी जन्मेको देश, गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश, पशुपतिनाथको देश, यहाँनिर विभिन्न सम्भावनै सम्भावना भएको देशलाई हामीले चाहिँ यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड, हामीले श्रीखण्डलाई खुर्पाको बिड नबनाऊ।
र सबै जुटौँ, हातेमालो गरौँ। र मैले अनुरोध गरेको के छ भने त्यसरी जुटेर अगाडि बढेरै एउटा स्वतन्त्र नागरिक समूह बनाएर अगाडि बढौँ, श्रम गरौँ। हामी एक दिन छतर गरौँ, एक दिन महालक्ष्मी गरौँ। हामीलाई कसैको ढोका चार्नु पर्दैन, कसैको कुनै ठुलो नेताको हजुरी पनि गर्न पर्दैन। स्वतन्त्र नागरिक समाज भनेको ठुलो सानो हुँदैन, सबै बराबर हुन्छ। यहाँ त दलीय व्यवस्थामा के हुन्छ भने एउटा के अरे केन्द्रको नेता हुन्छ, उसको आदेशै मान्नु पर्यो। अनि त्यस पछाडि प्रदेशको नेता हुन्छ, उसको आदेशै मान्नु पर्यो। अर्को जिल्लाको नेता हुन्छ, उसको आदेशै मान्नु पर्यो। अनि त्यस पछाडि पालिकाको नेता हुन्छ, उसको आदेशै मान्नु पर्यो। अनि तलको जनताले त तपाईँको जनतालाई त कसैले चिन्दैन पनि, कसै उसलाई बोल्नु पनि डराउँछ। उसले किन बोल्नु डराउँछ भन्दाखेरि मलाई पार्टीले कारवाही गर्छ, मेरो सदस्यता खारिज गर्छ, मेरो जागिरमा भर्खरै भन्छुन गरेर लगाइदिएको छोरीलाई जागिरबाट निकालिदिन्छ भन्ने त्रासहरू बोकेर बाँचिरहेको छन् हाम्रा साथीहरू। त्यसो भएको हुँदाखेरि मैले के भने भन्दाखेरि त्यतातिर त्यस्तो खालको भय त्रासै त्रास बोकेर हामी हिँड्नु बेकार छ। अहिले हाम्रो श्रम अभियन्ता अब ध्रुव थापा हुनुहुन्छ, उहाँले कसैको डर मान्नु परेको छैन, हर्का साम्पाङले कसैको डरै मान्नु परेको छैन, बालेन शाहले कसैको डरै मान्नु परेको छैन, गोपी हमालले कसैको डर मान्नु परेको छैन। अहिले हर्का साम्पाङले जे काम गरिरहेको छ, बालेन शाहले जे काम गरिरहेको छ, त्यो ठाउँमा काङ्ग्रेसको बालेन शाह हुन्थ्यो भने, एमालेको हर्का साम्पाङ हुन्थ्यो भने त्यसरी श्रम गर्ने दिन्थ्यो पार्टीले? दिँदैन थियो। उनीहरूलाई निश्चितै रूपमा यतिखेर उनीहरूको मेयर पद खाइदिएर यतिखेर चाहिँ सडकमा ल्याइसकेको हुन्थ्यो। त्यसो भए स्वतन्त्रले चाह्यो भने हुँदो रहेछ यो देशमा। अहिले हर्का साम्पाङले अस्ति मेरो भेटघाट भएको थियो, करिब धरानमा चाहिँ मैले 2 करोडभन्दा बढीको चाहिँ मैले श्रम गरे बापत देश विदेशबाट 2 करोडभन्दा बढी पैसा धरानमा मैले भित्राएको छु भनेर भनेको छ। त्यसो भएको त त्यसै गरिकन बालेन शाहले 4 करोड जति पैसा काठमाडौँमा भित्राइसकेको छ। भनेपछि स्वतन्त्रले जस्तो सजिलो काम गर्नु त अरूले कसैले सक्दैन रहेछ। अहिले चर्चा छ त, मैले देखेको चर्चा छ त 753 पालिकामा चर्चा छ त अहिले धरानकै चर्चा छ, काठमाडौँकै चर्चा छ र धनगढीकै चर्चा छ। अरू हाम्रो धनकुटा नगरपालिकाको, पाखरीबास नगरपालिकाको, छातर जोरपाटी गाउँपालिकाको, शहीद भूमिको त नामै आउँदैन। भनेपछि यहाँनिर काम गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि दलमा गइसकेपछि नेतामाथिको नेता, नेतामाथिको नेताले थिचेको थिचेकै गरेर काम गर्ने इच्छा शक्ति भएका के अरे जुन हाम्रा योग्य व्यक्तिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुन्छ, उहाँहरूले पनि काम गर्न सक्ने हुँदा इच्छा शक्ति हुँदाहुँदै पनि काम गर्नु नदिने वातावरणहरू सिर्जना हुँदो रहेछ दलीय व्यवस्थामा भन्ने मैले बुझेँ। त्यसो भएको हुँदाखेरि हामीले काम गर्नको निम्ति सजिलो चाहिँ स्वतन्त्र नै हुनुपर्ने रहेछ। कसैको डर पनि नहुने, कसैको त्रास पनि नहुने। अब कसै कुनै ठाउँमा गएर अत्याचारको विरुद्धमा चाहिँ बोल्न पनि पाइयो। अब जस्तै अघि नै मैले भने, कुनै पनि एउटा चाहिँ तपाईँको सडकमा, बिच सडकमा कुनै एउटा व्यक्तिले कुटिरहेको छ भने त्यो कुट्ने मान्छे कुनै एउटा दलसँग जोडिएको छ भनेदेखि उसलाई सिधै दुधले चाहिँ नुहाइदिइन्छ, कुटेकै होइन बनाइन्छ। त्यसो भएको हुँदाखेरि स्वतन्त्र भनेको चाहिँ त्यो को काङ्ग्रेस, को एमाले, को माओवादी भन्ने हुँदैन। उसले चाहिँ स्वतन्त्र भनेपछि सबैको साझा हो। के हो सत्य, कसले कुटेको, कसले हेपेको, कसले अत्याचार गरेको, कसले भ्रष्टाचार गरेको। बाउले, मेरै बाउले भ्रष्टाचार गरेको छ भने मेरो बाउ भ्रष्टाचारी हो भन्नुपर्छ। देशलाई माया गर्ने राष्ट्रवादीहरूले यो माटोलाई के अरे छोएर यो माटोमा, यो चाहिँ यो भूमिमा, पवित्र भूमिमा जन्म लिएको नेपालीहरूले, त्यसो भएको हुँदाखेरि हामीले यो भ्रष्टाचार भनेको चाहिँ अब हाम्रो दिमागमै हामीले परिवर्तन गर्नु पर्यो। मैले भ्रष्टाचार हिजोसम्म गरेको छु भने पनि आजदेखि चाहिँ यो धनकुटाको तोङ्बा चोकबाट उभिएर मैले के भनेको छु भने आजदेखि चाहिँ म भ्रष्टाचार गर्दिनँ। र तपाईँहरूले पनि त्यही सङ्कल्प गर्नु पर्यो।
हिजो जे भयो भयो, आज चाहिँ अब देशलाई व्यक्तिभन्दा ठुलो, समुदायभन्दा ठुलो राष्ट्र र राष्ट्रियता हुन्छ भन्ने सङ्कल्प गर्दै भ्रष्टाचारले देश डुबेको हो भन्ने चाहिँ सबैले आत्मसात गरेर चाहिँ त्यस्तो चाहिँ सबैले सोचेर बुद्धि पुऱ्याएर सबैले चाहिँ आजैको दिनदेखि चाहिँ यो हिलेवासी दाजुभाइ दिदीबहिनीले पनि भ्रष्टाचारको भ पनि उच्चारण नहुने वातावरण सिर्जना गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु।
स्वतन्त्र नागरिकहरूको कार्यक्रम हो यो। स्वतन्त्र नागरिक नेपाल र धनकुटा बनाऊ अभियान लगायत जितेन्द्र माफाङजीहरू लगायत देशभक्त पत्रकारहरू जो जनताको पक्षमा बोलिरहनुहुन्छ जोखिम मोलेर निस्वार्थ र समर्पितको भावनामा कलम चलाइरहनुहुन्छ देश र जनताको पक्षमा, उहाँहरूको सबैको कार्यक्रम हो यो। यो कुनै पनि पार्टीको कार्यक्रम होइन, यो जनताको कार्यक्रम हो। यो देशलाई साँच्चीकै माया गर्ने देशभक्त श्रमिक वर्ग र सम्पूर्ण नेपाली नागरिकहरूको कार्यक्रम हो यो। राष्ट्रिय पुँजीपतिहरूको कार्यक्रम हो यो, जसले यो देशलाई माया गर्छ। नेपालमा राष्ट्रिय उद्योगपतिहरू पनि छन् जसले नेपालमा कमाएको मुनाफाहरू आफ्नै देशमा खर्च गर्छन्, आफ्नै देशको ब्याङ्कमा राख्छन् र रोजगारको सिर्जना गर्छन्। उहाँहरूको पनि कार्यक्रम हो। त्यसकारण यो कार्यक्रम भनेको स्वतन्त्र नागरिकको कार्यक्रम हो। यो कार्यक्रमको विषयमा मैले यति नै कुरा राखेँ। अब अर्को चाहिँ हामीले यो मङ्सिर 20 गते आयोजना गरेको कार्यक्रम थियो। विविध कारणले गर्दाखेरि हामीले 27 गते सार्न पुग्यौँ। यसमा सम्पूर्ण धनकुटावासी, विशेष गरेर हामीले आज महत्त्वपूर्ण समय दिने हिलेवासी दिदीबहिनी दाजुभाइहरूसँग हामी क्षमा चाहन्छौँ। अब म विषयवस्तुतिर लाग्दछु। मैले अघि भने आज यो देशको दुर्दशा हेर्दाखेरि अहिलेसम्मका भ्रष्ट शासक प्रशासकहरूले जे रोप्यो त्यही फलेको छ। अर्थात् यो देश कबाडी कसरी भयो त? कबाडी भनेको त बुझ्नुहुन्छ होला नि, कबाडी भनेको कामै नलाग्ने देश, यस्तो देश बनाइयो। अहिलेसम्मको शासकहरू, अहिलेसम्मको प्रशासकहरू जसले देश र जनतालाई माया गरेनन्, जनघात मात्रै गरिरहे, राष्ट्रघात मात्रै गरिरहे, भ्रष्टाचार मात्रै गरिरहे, जनतालाई झुट आश्वासन चुनावको बेलामा आएर दिने, त्यस भोलिपल्ट काठमाडौँमा पुगेपछि देश र जनता बिर्सिने, यस्ता भ्रष्ट शासक प्रशासकहरूले गर्दाखेरि आज देश कबाडी भएको छ। देश पुरै रित्तिएको छ। देशलाई चाहिने मुख्य ऊर्जा युवा शक्ति हो। युवा स्वास्थ्यमा पनि बलियो हुन्छ, रूपमा पनि राम्रो हुन्छ, पढाइ लेखाइमा पनि अब्बल हुन्छ। हरेक हिसाबले देशलाई माथि पुर्याउने एउटा मेन खम्बाको रूपमा रहेको युवा शक्ति आज कहाँ छ? 70देखि 80% सम्मको युवाहरूको के अरे पलायन यो अहिलेसम्मको भ्रष्ट शासक प्रशासकले गरेको हो, हैन? त्यसकारण यो भ्रष्ट शासक प्रशासकहरू चाहे जोसुकै हुन्, यिनीहरूको विरुद्धमा हामी धावा बोलिरहन्छौँ। यो भ्रष्ट शासक प्रशासकहरूलाई हामीले भर्खरै सुनेका पनि छौँ एउटा घटनाक्रम बङ्गलादेशको 2/3 सरकार शेख हसिनाको नेतृत्वमा बनेको कार्यकारी सरकार, त्यहाँको जनताको बलले जसरी गलहत्यायो, अब यो देशलाई पुरै क्षति बनाउने, देशमाथि तपाईँको एक प्रकारले तपाईँको दुर्दशा निम्त्याउने, देश र जनतालाई धोका दिने अहिलेसम्मका बुखाचावादीहरू, गोएबल्सवादीहरू, भ्रमवादीहरू, दलालहरू, राष्ट्रघाती, जनघाती र भ्रष्टाचारीहरू, यो शासकहरू छन्, लुटेरा शासकहरू छन्, यिनीहरूको विरुद्धमा अब हामी धावा बोल्छौँ। जनताभन्दा माथि कोही ठुलो छैन, जनतामा पनि श्रमिक वर्गभन्दा ठुलो छैन, देश र श्रमिक वर्गभन्दा माथि कोही पनि छैन। यी शासकहरू पनि होइनन्, यी शासकहरू त जनताले बनाएका हुन्। तर यस्तो खालको भ्रष्ट शासक प्रशासक हामीलाई चाहिएको थिएन, जनतालाई चाहिएको थिएन। आज यिनै भ्रष्ट शासक प्रशासकहरू मैले धेरैचोटि बोल्ने गरेको छु, गोएबल्सवादी र मुखाचावादीहरू, यिनीहरूको विरुद्धमा अब हामीले छिट्टै निर्णय गर्नुपर्ने अवस्था, नभए देशको अवस्था एकदम नाजुक छ।
मैले अघि पनि युवाहरूको कुरा गरेँ। यो देशको खम्बा युवा तपाईँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा गएर हेर्नुभयो भने दैनिक 20 देखि 25 हजार विदेश बाध्य छ। अनि फर्किँदाखेरि तपाईँको महिनामा 400 देखि 500 बक्सामा लास भएर आएको यो अवस्था दुःखद घटना पनि हामीले हेरेका छौँ। यो सम्पूर्ण तपाईँको यो दुःखद घटनाहरू, सम्पूर्ण दुःखद यो जुन हरकतहरू भएको छ, यो सम्पूर्ण दुर्दशाको मुख्य कारण भनेको अहिलेको भ्रष्ट शासक प्रशासकहरू हुन्। यो भ्रष्ट शासक प्रशासकहरू हरेक पार्टीमा छन्, हरेक पार्टीको नेतृत्व यी भ्रष्टहरूले गरेका छन्। मैले भन्दै आएको के छ भने एमालेमा पनि पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी र मदन भण्डारी हुँदासम्म कम्युनिस्ट केही इमान्दारी थियो। कम्युनिस्ट नेतृत्व त्यतिखेरका मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठहरू हुँदाखेरि माथिदेखि तलसम्मको पङ्क्ति इमान्दारै थियो। काङ्ग्रेसमा हेर्नु छ भने बीपी कोइराला, गणेश मानसिंह र कृष्णप्रसाद भट्टराईहरू हुँदाखेरि माथिदेखि तलको काङ्ग्रेस राम्रो काङ्ग्रेस थियो। त्यसकारण नेतृत्व, हरेक पार्टीको नेतृत्व अहिले भ्रष्ट छ। हरेक पार्टीमा इमान्दार मान्छेहरू बाहिर पठाइयो, बाहिर गला हत्यारा निकालिएको छ। काले काले मिलेर हाउ भाले भने जस्तो हरेक पार्टीका भ्रष्टहरू मिलेर यो देश लुटिरहेका छन्, हामीले देखेका छौँ। आज देशको अवस्था त्यति नाजुक छ, तपाईँको एउटा सानो सामान अथवा एउटा किचनमा आउने बेसार, किचनमा आउने प्याज, किचनमा आउने तपाईँ खोर्सानीसम्म तपाईँको बाहिरबाट आयात गरेर जीवन चलाउनु पर्ने अवस्था छ। त्यति मात्र होइन, यो देश रेमिटेन्सले मात्रै चलेको छ। त्यो रेमिटेन्समा माथि पनि भ्रष्टाचार गरिएको छ। यो भ्रष्टाचारको यो देशमा भएको यो भ्रष्टाचारको त कुनै सीमै छैन। त्यसकारण मैले ठाडै भन्दैछु, यो अहिलेको जुन एउटा तपाईँको भ्रष्टाचार, जनघात, राष्ट्रघात, दलाल, बिचौलिया, तस्कर, यी सम्पूर्ण हरकतहरूको मुख्य नेतृत्व खड्ग प्रसाद ओली र आर्जो राणाहरूले गरेका छन्। आर्जो राणाभन्दा माथिको शेरबहादुर देउवाहरूले गरेका छन्। काङ्ग्रेसमा शेखर कोइराला र चन्द्र भण्डारीहरू केही राम्रा छन्, हामीले भनेका छौँ। हरेक पार्टीमा राम्रा मान्छे छ, तिनीहरूको पक्षमा हामीले खुलेर प्रशंसा गरेका छौँ। तर हरेक पार्टीका भ्रष्टहरू अहिले अगाडि बढेका छन् र आफ्नै पार्टीका इमान्दार कार्यकर्ताहरूलाई पनि रुवाएका छन्। हामीले त्यो देखेका छौँ, गाउँ गाउँमा देखेका छौँ। यो जिल्लाभरि मात्र होइन, धरानमा हेर्नु छ भने हर्कले धरानको लागि मात्र होइन, देशको लागि एकपल्ट हामी केही गर्छौँ हेर्नुहोस् भनेर भन्दाखेरि हर्कलाई काम गर्न दिएको छैन। हर्कसँग हाम्रो कुनै सम्बन्ध केही नाता सम्बन्ध पनि छैन। हर्कको कामको कारणले गर्दाखेरि हामीले हर्क धरानका मेयरलाई सपोर्ट गरिरहेका छौँ। काठमाडौँमा बालन शाहहरूसँग यो देशको प्रधानमन्त्री भएका केपी ओली भाले जुत्दै हुनुहुन्छ। एउटा देशको प्रधानमन्त्री कहाँ हुन्छ, एउटा पालिकाको मेयर कहाँ हुन्छ, त्यो हैसियत हुन्छ कि हुँदैन जुत्नको लागि, त्यति पनि थाहा नपाउनेहरूले देश चलाइरहेका छन्। त्यसकारण यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुको निमित्त, यो देशको तपाईँको देशलाई राष्ट्रघात जनघात गर्नुको निमित्त जनतालाई रुवाउनेहरू यो देशका शासकहरूको विरुद्ध अब हामी एकजुट हुन आवश्यक छ र सम्भव पनि छ। हामी हेर्छौँ, क्युबातिर हेर्छौँ, तपाईँको चिनतिर हेर्छौँ, यता युरोप कन्ट्रीहरूमा पनि पुँजीवादी देशहरू हेर्छौँ। यी सारा देशहरू हेर्दाखेरि तपाईँको नेता जहिले पनि सरल छ र देशप्रति समर्पित छ। जब जब नेता आफू धनी हुन खोज्छ, देश र जनता जहिले गरिब हुन्छन्। जब जब देश र जनताप्रति नेता समर्पित हुन्छ, त्यो नेता आफ्नो पहिलाको जुन उसको आर्थिक हैसियत हो त्यही हैसियतमा हुन्छ। हाम्रो नेपालमा जनता गरिब बनाएर, देशलाई गरिब बनाएर रातारात तपाईँको नेताहरू धनी भएका छन्। यो त्यही कारणले पनि हामीले यो भ्रष्टाचारको विरुद्धमा निर्मम बन्नुपर्छ भनेर भनेका छौँ र यो भ्रष्टाचारलाई सबैतिरबाट हामी मिलेर समाधान गऱ्यौँ भने देशको भविष्य हामीले देखेका पनि छौँ। यो किसानहरूको कुरा गर्नु छ भने किसानहरूले उत्पादन गरेको बालीहरू चाहिँ तपाईँको सस्तोमा बिक्री हुने, बिचौलियाहरूले कमाउने बढी, किसानको बारीमा चाहिँ सस्तो हुने, किसानले उत्पादन गरेका सामानहरू सस्तो हुने र बिचौलियाले चाहिँ तपाईँको बढी मुनाफा ल्याइदिने, बाहिरबाट ल्याउने सामानहरू चाहिँ फेरि हामीले महँगो किन्नुपर्ने। किसानहरूको मार त्यस्तो छ।
मलको विषयमा कुरा गर्नु छ भने किसानकोले अनिवार्य रूपमा सुविधा पाउनुपर्ने मल, बिउ बिजन आदि कुराहरू हेर्ने भने किसानहरू मरेका छन्। देशको किसानको हालत यो छ। श्रमिक वर्गमा अर्को मजदुर वर्ग छ, त्यो मजदुर वर्गको त कुनै मूल्य नै छैन। श्रमिक वर्गलाई अथवा मजदुरलाई, श्रमिक वर्गमा त किसान र मजदुर दुइटै पर्छ। किसानको कुरा मैले गरिहालेँ। मजदुर वर्गमा जो तपाईँको घर बनाउने, रोड बनाउने सारा मजदुरहरू हुनुहुन्छ, पेन्टिङ गर्नेदेखि लिएर यी मजदुरहरू, ती मजदुरहरू पनि पुरै मारमा छन्। राज्यले दिने सेवा सुविधाहरू ती झुट आश्वासनमा परिणत भएका छन्। यता ठेकेदारले पेमेन्ट गर्दैन, काम गरेको श्रमको मूल्य दिँदैन। उता तपाईँको कर्मचारीहरू गाउँपालिका र नगरपालिका अथवा कुनै पनि सरकारी संस्थाका कर्मचारीहरूले पनि शोषण गरेका छन्। त्यसकारण यो देश बनाउने मुख्य खम्बाको रूपमा रहेको किसान, मजदुर र युवा यो देशले जबसम्म अन्याय गर्छ तबसम्म यो देशको भविष्य हुँदैन। त्यसकारण यो यति अन्याय, यति अत्याचार, यो भन्दा बढी अब हामीले देख्यौँ भने यो देशको अवस्था हामी नेपाली नागरिक रहने कि नरहने अवस्थामा पुगेपछि मात्रै थाहा हुनेछ। त्यसकारण हामी सम्पूर्ण धनकुटावासीहरूलाई हाम्रो अनुरोध छ, राम्रा कामको लागि राम्रो कामको पक्षमा हामी समर्थन गरौँ। खराब काम आफ्नै मान्छे होस्, खुलेर विरोध गरौँ। राम्रो काम यो जिल्लाको जुनसुकै ठाउँमा गएर पनि गर्न सकिन्छ, काठमाडौँमा गएर पनि गर्न सकिन्छ, धरानमा गएर गर्न पनि सकिन्छ। राम्रो काम जहाँ गएर गरे पनि हुन्छ, तर खराब काम चाहिँ हामीले गर्नु हुँदैन। मलाई हाम्रा कुरा त छँदैछन्। लाक्पाजीले यो धनकुटामा एउटा अभियान चलाउनु भएको छ, हामीले पनि चलाइरहेका छौँ। भर्खरै जितेन्द्र माफुङजीले पनि राम्रो कुरा राख्नु भएको छ, उहाँहरूले पनि चलाउँदै हुनुहुन्छ। हामी एकपटक यो देशको भविष्य बनाउनको निमित्त राष्ट्र यो स्वाधीनता, सुशासन, समृद्धि र समान न्यायको निमित्त एकपटक स्वतन्त्र नागरिक हुनुपर्छ, हुनैपर्छ। हामीले योभन्दा अगाडि यी सबै राजनीतिक दलहरूलाई हेऱ्यौँ, अहिलेसम्मका सबै राजनीतिक दलको नेतृत्वलाई हेऱ्यौँ, तपाईँको सबैको रूप फरक फरक देखिने तर चरित्र एउटै छ। यिनीहरूको चरित्र केही पनि फरक छैन। हरेक पार्टीका केही इमान्दार कार्यकर्ताहरू बाहेक, अपवादमा बाहेक सबै कार्यकर्ताहरू बिचौला भएका छन्, तलबी भएका छन्, पैसा बिना काम नगर्ने कार्यकर्ता बनेका छन्, श्रम नगर्ने, आफ्नो श्रम गरेर आफ्नो जीवनयापन नगर्ने तर डुलेर खाने नेताहरूको चाकरी गरेर तपाईँको जीवन चलाउने बिचौलिया अथवा तलबी कार्यकर्ताहरू बढी तपाईँको हरेक पार्टीमा हाबी भएका छन्। जनप्रतिनिधिहरू हेर्नु छ भने अपवादमा बाहेक सबै पार्टीका जनप्रतिनिधिको चरित्र उस्तै छ। एउटा वार्ड अध्यक्ष आफ्नो झोला बोक्नुहुन्न। चीनमा हेर्नु छ भने सी जिनपिङ किसानको बारीहरूमा पुग्नुहुन्छ, तल्लो जनताले के खाए कि खाएन भनेर किसान ती जनताको किचनमा पुग्नुहुन्छ। उत्तर कोरियामा हेरौँ, क्युबामा हेरौँ, फिडेल क्यास्ट्रोको जीवन हेरौँ, भियतनाममा हेरौँ, तपाईँको होचिमिनको जीवन हेरौँ, के सिङ्गापुरमा पनि ली कुआन you हेरौँ। सिङ्गापुर त पुँजीवादी देश हो, कम्युनिस्ट देश त होइन, तर पनि नेताहरू तपाईँको सही ठाउँमा छन्। नेताहरू सही ठाउँमा जहाँ जहाँ छन्, नेताहरू जुन जुन देशमा राम्रा छन् ती ती देशहरू बनेका छन्। हाम्रो देशको प्रधानमन्त्रीको कुरा छाडिदिनुहोस्, तल वार्ड अध्यक्षदेखि लिएर पालिकाको मेयर अथवा गाउँ अध्यक्ष सरकारी गाडी दुरुपयोग गरेर बर्थडे मनाउन जानुहुन्छ, बिहेहरूमा जानुहुन्छ, घुम्न जानुहुन्छ, भ्रमण गर्न जानुहुन्छ। हामीले देखेका छौँ यो सरकारी गाडीको दुरुपयोग होइन, यो जनताको सेवाको लागि प्रयोग गर्ने हो गाडी। मेयरले नै चढ्ने हो, मेयर र पालिकाको के अरे कर्मचारीले नै चढ्ने हो, तर जनताको कामको लागि चढ्नुपर्छ। सरकारी गाडीहरू पुरै दुरुपयोग भएको छ। यो मङ्सिरभरिमा धनकुटा जिल्लामा हाम्रो यहीँबाट हिलेको तुम्बा चोकबाट आग्रह छ, अनुरोध छ, फेरि पनि अन्तिम अपिल छ, सरकारी गाडी दुरुपयोग गरेको थाहा भयो भने अब हामीलाई यो भ्रष्ट शासक प्रशासनको विश्वास छैन, अब जनताको तागतले हामी त गाडी कब्जा गरिदिन्छौँ। त्यो लेखेर राखे हुन्छ। हामी जनता र देशको लागि बलिदान दिन आएको मान्छे हो, सडकमा आएको मान्छे हो। हाम्रो बारेमा तपाईँले म जन्मेको गाउँमा गएर सोद्धा हुन्छ। हामी तपाईँको निस्वार्थ रूपमा जनताको प्रति समर्पित भएर जनतासँगै काम गरेर आएको मान्छे हो। त्यसकारण अब आइन्दादेखि यही हिलेबाट धनकुटा बजार जिल्लाको सदरमुकामको मुख्य व्यापारिक केन्द्र हिलेको तुम्बा चोकबाट, मुख्य चोकबाट हामी आग्रह गर्दछौँ धनकुटा नगरपालिकाको मेयर लगायत त्यो जिल्लाभरिका तपाईँको अध्यक्ष र मेयरहरूलाई तपाईँहरू सुध्रिनुहोस् भन्छौँ। तपाईँहरू सुध्रिनुहोस्, म पनि सुध्रिने हो, तपाईँ पनि सुध्रिनुहोस् र जनप्रतिनिधिहरू पनि सुध्रिनुहोस्, कर्मचारी पनि सुध्रिनुहोस्। हामी सबै सुध्रेर यो देश बनाउने हो, हामीले सुध्रेर बनाउने हो। तर तपाईँहरूको हिजोसम्मको आजसम्मको हरकतहरू हेर्ने हो भने जनताको लागि हितमा छैनन्, जनताको लागि हितमा छैनन्। जनता जागेका दिन बङ्गलादेशको शेख हसिनाहरू जस्तै यो देशको वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीदेखि लिएर तलको मेयरहरूसम्म लख्नु पर्ने दिन आउनेछ। त्यसकारण हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ, सुध्रिनुहोस्, सुध्रिनुहोस्। अनुदानको नाममा तपाईँहरूले धेरै भ्रष्टाचार गर्नुभएको छ। अनुदानमा जस्तो बाख्रा बङ्गुर के के अनुदान दिने हो, त्यो अनुदानमा के गर्नुभएको छ भने त्यो मूल्य कसरी कायम भने तपाईँको कागज मिलाउँदाखेरि चाहिँ खरिद गर्दाखेरि मानव एउटा बोका 4000मा किन्नु भएको छ भने किसानलाई अथवा जनतालाई दिने हस्ताक्षर गराउने कागजमा चाहिँ 12,000 15,000 लेख्नु भएको छ। त्यो कागजहरू हामी देखाउँछौँ। अर्को के गर्नु भएको छ, हिलटेक बाँड्ने क्रममा जनतालाई हिलटेक बाँड्दाखेरि होलसेल दाममा 100 थानभन्दा माथि होलसेलमा पाउनु किन्न पाइन्छ, फ्याक्ट्रीबाट किन्न पाइन्छ सामानहरू। ठुलो परिमाणमा सामानहरू लिँदाखेरि डिलरले फ्याक्ट्रीबाट जुन भाउमा पाउँछ त्यही भाउमा पालिकाले पनि परिमाणमा लिन पाउँछ। तर कागजहरू मिलाउनुपर्छ अथवा ठुला डिलरहरूसँग समन्वय गर्नुपर्छ। फ्याक्ट्रीबाट लिएर सामानहरू फ्याक्ट्रीहरूबाट लिएर मानव हिलटेक फ्याक्ट्रीबाट लिएर डिलरको भाउमा किनेर अनि तल गाउँमा ढुवानी लाग्दाखेरि र तल गाउँमा लगेर खुद्रामा बेच्दाखेरि त्यसको मूल्यमा अझ प्लस गरेर गाडी भाडा पनि महँगो राखेर 2200 पर्ने लाइट खालको ब्ल्याक खालको तपाईँको हिलटेकलाई 4000देखि 5800सम्म बिल मिलाउनु भएको छ 500 लिटरको हिलटेकलाई। यो हामीले देखेका छौँ। जनतालाई ठगेर देशलाई लुटेर अब हामी अमन चयन गर्छौँ अनि विदेशमा पैसा थपार्छौँ भनेर जुन दिवा सपना देख्नु भएको छ नि, जसरी चयन गर्नु भएको छ क्रिया र प्रतिक्रिया बराबर हुन्छ तर विपरीत हुन्छ। जति चयन गर्नु भएको छ त्योभन्दा निर्मम तरिकाले तपाईँले दुर्दशा भोग्नुपर्ने अब दिन आउँदैछ। जनता यो अवस्थामा अब बसिरहँदैन, जनता सामान्य अवस्थामा बसिरहँदैन, हदै भइसक्यो, अति भइसक्यो, अति भइसक्यो। जनता अब सामान्य अवस्थामा कहिलेसम्म धैर्य गरेर बस्ने यो हामीले देखेका छौँ र जनताले यो अब आवाज बुलन्द गर्ने साँचो मान्छे खोजिरहेका छन्। हामीलाई बोलिदिने मान्छे चाहियो, हाम्रो आवाज बोल्ने मान्छे चाहियो, भाषण गर्ने मान्छे होइन, काम गरेर देखाउने मान्छे चाहियो। हाम्रो समस्यामा, हाम्रो दुःखमा, हाम्रो पीडामा साथ दिने मान्छे चाहियो भनेर भनिरहेकै हाम्रो अनुरोधलाई तपाईँहरूले हेलचेक्राइ गर्नुभयो, हेप्नुभयो भने तपाईँहरूको दुर्दशा लेखेर राख्नुहोस्, 6 महिनाभित्रमा निम्तिनेछ। हामी यो देशको मतदाता पनि हो, यो देशको करदाता पनि हो र यो देशको नागरिक पनि हो। त्यसकारण यो देश कस्तो बनाउनुपर्छ, यो देश बनाउने नेता कस्तो छान्नुपर्छ भन्ने अधिकार हाम्रो हातमा छ। हामीले अबदेखि कहिल्यै गलत निर्णय गर्नु हुँदैन। राम्रो छान्ने र खराबलाई तलै रोक्ने सम्पूर्ण अधिकार हाम्रो हातमा छ। यी भ्रष्ट अहिलेसम्मका जनप्रतिनिधिहरू जो छन्, यो भ्रष्ट शासक प्रशासकहरू जो छन्, यिनीहरूलाई रोक्नको निमित्त हाम्रो हातमा अधिकार छ। अबदेखि हामीले त्यस्तो गल्ती कहिले नगरौँ। इमान्दार मान्छेहरू 10 पल्ट सोचेर राम्रा मान्छेहरू, सरल मान्छेहरू, असल मान्छेहरू, चाहे जुनसुकै जातिका हुन्, त्यो जाति पार्टी नहेरिकन, धर्म भूगोल केही नहेरिकन तपाईँलाई माया गर्ने, यो देशलाई माया गर्ने, जनताको समस्या बुझ्ने, काम र परिमाण र परिणाम देखाउने त्यस्ता मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई अबदेखि हामीले छानौँ। यो भ्रष्टहरूलाई छेक्ने, भ्रष्टहरूलाई रोक्ने अधिकार भनेको तपाईँ हाम्रो मात्रै हो। होइन भने हामी ब्रोइलर कुखुरा जस्तो बन्यो भने त हाम्रो जीवन पनि समाप्त हुनेवाला छ र देश पनि सकिँदैछ।
हामी ब्रोइलर कुखुरा जस्तो अनुदानमा रमाउने, एक छाक मासुमा रमाउने, एउटा बियर बोतलमा रमाउने, एक छाक खानामा रमाउने, अथवा तपाईँको 5 लिटर पेट्रोलमा रमाउने, अथवा एक दुई दिन बाइक चलाउन दिएको भरमा अल्मलिने, अथवा साडी चोलोहरूमा भ्रष्ट शासक प्रशासकहरूले दिएको साडी चोलोहरूमा अथवा कपडाहरूमा अल्मलिने, त्यो कोहीले पनि गर्नु हुँदैन। यिनीहरूको नौटङ्की नाटकहरू हामीले हेरेका छौँ। अब चुनाव आएपछि तपाईँहरू हटियामा हुनुहुन्छ नि, तपाईँहरूको धाकर एकछिन बोकिदिन यिनीहरू आउँछन्, हामीले यो पनि देखेका छौँ। त्यसकारण यी अहिलेसम्मको भ्रष्ट शासक प्रशासकको बारेमा हामीले धेरै विरोध गरेर समय बिताउनुभन्दा पनि पहिला हामी नागरिकहरू, हामी करदाताहरू, हामी मतदाताहरू सचेत हुनु आवश्यक छ र सजग हुनुपर्छ। एकदम सजग भएर मात्रै निर्णय गरौँ, मेरो अनुरोध यो छ। म दुर्गा प्रसाईको विषयमा अलिकति कुरा राख्छु। दुर्गाजीको विषयमा, दुर्गा प्रसाईको विषयमा मैले पछाडि एउटा पोस्ट लेखेको थिएँ। फेरि ध्रुव धनकुटा भन्ने मान्छे 360 डिग्रीमा घुमेर दुर्गा प्रसाईलाई सपोर्ट गर्न थाल्यो भन्ने आरोप आयो। मैले दुर्गा प्रसाईको विषयमा सुरुदेखि विरोध गर्ने मान्छे म हो। रवि लामिछाने र तपाईँको के अरे दुर्गा प्रसाईहरूको विषयमा सुरुदेखि हिम्मत विरोध गर्ने म एउटा पर्छु। रवि लामिछानेजीको केही कुरा अहिले म एकछिनमा भन्छु। दुर्गा प्रसाई एउटा मेडिकल माफिया चाहिँ हो, तर यो देशको तपाईँको मुख्य शासक, भ्रष्ट शासकको विरुद्ध दुर्गा प्रसाईले बोल्न साहस गरेको हुनाले त्यो विषयलाई मात्र मैले समर्थन गरेको हो। त्योभन्दा बढी दुर्गा प्रसाईको विषयमा हामी दुर्गा प्रसाईको शुभेच्छुक पनि होइन। यिनको विषयमा टिका टिप्पणी गर्ने र यिनको विषयमा बोल्ने मलाई समय पनि छैन। अब रह्यो रविजीको विषयमा। रविजी एउटा युवा हो, देशलाई केही गरौँ भन्ने मान्छे चाहिँ हो, तर देशभक्त चाहिँ होइन। मैले सुरुदेखि भनेको कुरा यही हो। तर अहिलेसम्मका भ्रष्ट शासक प्रशासकहरू, म नाम टिपेरै भन्छु, खड्ग प्रसाद ओली, शेरबहादुर देउवा, आर्जु राणाहरू, गगन थापाहरू भन्दा चाहिँ धेरै राम्रो मान्छे हो रवि लामिछाने। तुलना गर्दाखेरि यी भ्रष्ट शासकहरू जो अहिले देशको बागडोर सम्हालेर बसेका छन्, यिनीहरूभन्दा चाहिँ केही राम्रा मान्छे हुन् रवि लामिछाने। त्यसकारण मैले यिनको पक्षमा एउटा पोस्ट लेखेको हो। रवि लामिछानेको शुभेच्छुक चाहिँ फेरि म होइन। मेरा ध्रुव धनकुटाको नाममा फेरि तपाईँहरूले फेसबुक हेर्नुहोला, त्यही छ। रविजीको विषयमा बोलेको, दुर्गा प्रसाईजीको विषयमा बोलेको, देशको बारेमा, अन्तर्राष्ट्रिय विषयहरूमा, बिआरआईको बारेमा, एमसिसीको बारेमा मैले सारा लेख्दै प्रायः तपाईँको दिनमा 3-4 वटा लेखिरहन्छु। त्यो हेर्नुभयो भने ध्रुव धनकुटा आइडीबाट हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। यो सबै कुरा यहाँ भनेर हजुरहरूको महत्त्वपूर्ण समयलाई यो जाडो समयमा तपाईँहरूलाई चाहिँ म धेरै दुःख दिन पनि चाहन्न। अब म लघुवित्ततिर जान्छु, लघुवित्त र सहकारीतिर। यो लघुवित्त संस्थाहरूको ज्यादतीको विरुद्धमा हामीले जिल्लाभरि आजभन्दा एक वर्ष अगाडि अभियान चलाएका थियौँ। लघुवित्त संस्थाहरूले सोझा महिलाहरूलाई भेला गर्ने अनि तपाईँको चक्री ब्याज प्रणालीमा लुटपाट मचाउने। ब्याज पनि तपाईँहरूलाई थाहा होला 3 प्रकारको हुन्छ। साधारण ब्याज भनेको सबैभन्दा सस्तो हुन्छ, वार्षिक चक्री ब्याज भनेको अलिक महँगो हुन्छ, अर्धवार्षिक चक्री ब्याज भनेको सबैभन्दा बढी महँगो हुन्छ। साधारण ब्याज दरमा तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट पैसा अथवा क वर्गको ब्याङ्कहरूबाट रकम लिएर, बजेट लिएर अनि तपाईँको गाउँ गाउँमा तपाईँको सोझा महिलाहरूलाई भेला गरेर वार्षिक चक्री ब्याज प्रणालीमा लगानी गर्दै जुन लुटपाट मचायो त्यसको विरुद्धमा हामीले बोलिरह्यौँ। त्यति मात्र होइन, मानसिक तनाव दिने काम पनि गर्यो। लघुवित्त संस्थाका ऋणीहरू लघुवित्तको लगानी किस्ता हान्न नसकेपछि आत्महत्या पनि गरेका छन्। तपाईँको समयमा बिरामी भएको कारणले अथवा श्रीमान फटा भएपछि श्रीमानले जुवामा, तासमा, जाडसीमा त्यो पैसा खर्च गरिदिएपछि ती महिलाले किस्ता हान्नु नसकेपछि घर घरमा गएर लघुवित्तका कर्मचारीहरूले महिलाहरूलाई मानसिक पीडा दिएका थिए। यो विषयमा हामीले एक वर्ष अगाडि जिल्लाभरि व्यापक रूपमा टेम्पो रिजर्भ गरेर कार्यक्रम गऱ्यौँ।
त्यसकारण हाम्रो लघुवित्त संस्थाहरू र क वर्गको ब्याङ्कहरू जसले व्यापारीदेखि लिएर तलका जनतालाई चर्को ब्याज प्रणालीमा शास्ति दिएका छन्, उठीबास बनाएका छन्, यिनीहरू पनि सुध्रिन आवश्यक छ। हामीले के भनेका छौँ भने चक्री ब्याज दर प्रणाली होइन, अर्धवार्षिक चक्री ब्याज प्रणाली झन् होइन, 9% बढीमा एक अङ्कको ब्याज दर, सानो ब्याज दर प्रणाली कायम गरेर त्यो के अरे ब्याज असुल्नुपर्छ। साउ तिर्नु हुँदैन भनेकै छैन हामीले, ब्याज तिर्नु पनि हुँदैन भनेको छैन। तपाईँको साउ र ब्याज तिरिएन भने यो देशको अर्थतन्त्र ध्वस्त हुन्छ, हामीलाई यो राम्रो थाहा छ। तर ब्याज महँगो भयो भनेका छौँ। सानो ब्याज दर प्रणालीमा एक अङ्कको कायम गर्नुपर्छ, बढीमा 9%सम्म ब्याज दर कायम गर भनेका छौँ। र हाम्रो अनुरोध छ, यदि सहकारी वित्तीय संस्था र ब्याङ्कहरूले यहाँ सम्पूर्ण धनकुटावासी दिदीबहिनी तथा दाजुभाइहरूलाई पीडा दिएको छ, मानसिक यातना दिएको छ, धम्की दिएको छ अथवा जायज यथा उठाउन जबरजस्त प्रशासन लगाएर गएको छ भने हामीलाई भन्नुहोला, हामी तपाईँको घर दैलोमा आउँछौँ। त्यो साउ र त्यो ब्याज बुझाउनै पर्छ, हाम्रो कर्तव्य हो। हामीले ब्याङ्कबाट पैसा लिएपछि, लघुवित्त संस्थाहरूबाट पैसा लिएपछि त्यसलाई मुनाफा हुने गरी लगानी गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। तर जनताको समस्या पनि यी संस्थाहरूले बुझ्नुपर्छ। त्यसकारण हाम्रो अनुरोध छ, यदि मारमा पर्नुभएको छ लघुवित्त संस्थाहरूबाट, ब्याङ्कहरूबाट र यातना, मानसिक यातना दिएको छ भने हामीलाई भन्नुहोला र ब्याङ्कहरूलाई पनि तपाईँको नियमअनुसार चल्नको लागि अनुरोध गर्दछौँ। अब सहकारीतिर जाउँ। अहिले यो देश सहकारीको विषयमा उच्च स्थानमा बहसमा पुगेको छ। सहकारीको कुराले, सहकारीको विषयले काठमाडौँको माइती घरदेखि लिएर सिंहदरबारहरू थर्केका छन्। अहिले तपाईँ हेर्नुहुन्छ भने यही सहकारीको विषयबाट रवि लामिछानेजीलाई पनि थनिएको छ, गिरफ्तार गरिएको छ। नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई चाहिँ तपाईँको त्यही प्रकृतिको केसमा पानीमाथिको ओमानो राख्दै यो सरकारले बचाएर राखेको छ। एउटै प्रकृतिको सहकारी केसमा रवि लामिछानेलाई यो देशैभरि घुमाएर खड्गप्रसाद ओलीहरू आफू स्खलित भनेर आफू चाहिँ पतन भएका छन् भने रवि लामिछानेलाई चाहिँ हिरो बनाएका छन्। हाम्रो कुरा के हो भने सहकारीको काण्डमा चाहे यो ध्रुव होस् या चाहे जोसुकै होस्, विभेद भयो भनेका छौँ। राज्यको तर्फबाट कानुन पालन गर्ने कुरामा विभेद भयो। एउटै प्रकृतिको दोष अथवा आरोपमा तपाईँको रवि लामिछानेलाई यातना दिँदै 77 जिल्ला घुमाउने अनि धनराज गुरुङलाई चाहिँ तपाईँको सत्ताको आडमा, सरकारको शक्तिको आडमा चाहिँ बचाएर राख्ने यो जुन हुर्मत गरियो नि, त्यो पनि त्यसको लागि त के अरे राम्रो न्याय होइन। सबै कानुनको नजरमा, संविधानको नजरमा चाहे जोसुकै होस्, तलदेखि माथि जोसुकै हुन्, समान हुन्। त त्यहाँ विभेद भयो। यसको मतलब हामीले रविको पक्षमा बोलेको होइन, विभेद भयो भनेका हो। समान तरिकाले कानुन लागू गर, समान तरिकाले कारवाही गर, जुनसुकै कारवाही गर, एउटै तरिकाले गर। हाम्रो अनुरोध यो हो। र सहकारी पीडितहरूलाई न्याय हुनुपर्छ, हामी यो भनिरहेका छौँ। आज जीवी राई कहाँ छन्? रवि लामिछानेजी उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि तिनै काङ्ग्रेस र एमालेका साथीहरूले जीवी राईले कारवाही गरेन भनेर रविलाई विरोध गरिरहे, संसदमा विरोध गरिरहे। आज रविलाई थन्काएका छन्, जीवी राई कहाँ छन् त? 87 अर्बमा केही करोड रविले चलाएको छ भनेको छ। 86 अर्ब त लगभग 97 करोड पैसा चाहिँ कहाँ छ त? अर्थात् खड्गप्रसाद ओली यो देशको प्रधानमन्त्री, शेरबहादुर देउवा त्यो सरकारको प्रमुख हस्ती, आरजु राणा विदेश मन्त्री, परराष्ट्र मन्त्री, विष्णु पौडेल अर्थमन्त्री, यता रमेश लेखक गृहमन्त्री। यस्तो शक्ति हुँदा पनि सहकारीका ठगहरूलाई, सहकारीका नायकहरूलाई किन समाउन सक्दैन सरकार? त्यसको मतलब के हो भने यो अहिलेको सरकारको नेतृत्व जो छ त्यो सरकारको नेतृत्व अहिले जसले गरिरहेको छ उनीहरूले नै यो सहकारीको पैसा हिनामिना गरेका छन्। सहकारीमा राखेको जनताको पैसा हिनामिना गर्नेहरू अहिलेको सत्ता सम्हाल्ने, बागडोर सम्हाल्ने नेतृत्व नै हुन्। दुर्गा प्रसाईले जीबी राईलाई हामीलाई अख्तियार दियो भने हामी एक हप्ताभित्रमा समातेर ल्याउँछौँ भनेर भन्नुभएको छ। यो पनि एउटा च्यालेन्ज हो। यो सरकारको नेतृत्व कुनै राजनीतिमा नैतिकता छैन। लासलाई लास लागिसक्यो, तर यो सरकार सम्हालेका नेतृत्वलाई लाज लागेको छैन। कम्बोडियाको विषय अहिले पुरा चर्चामा छ। फेरि कम्बोडियाको विषय दुर्गा प्रसाईले उठाए पनि सकेको छ। आरोप आइसकेपछि नैतिकताको आधारमा राजीनामा गर्नु पर्दैन? नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ कि पर्दैन? देशभन्दा ठुलो कोही पनि छैन। त्यसकारण तपाईँले जबसम्म शेरबहादुर खड्का प्रसाईले हाम्रो अनुरोध छ, च्यालेन्ज पनि छ, जबसम्म तपाईँ आफै सरकारको प्रमुख भएर यो देशको कानुन पालन गर्नुहुन्न नि, तबसम्म हामीले पालन गर्नुपर्छ भन्ने छैन। जनताले पालन गर्नुपर्छ भन्ने छैन। सरकारको चलाउनेहरू, सरकारमा बसेकाहरूले पहिला तपाईँको के गर्नु पर्यो भने कानुनलाई निष्पक्ष ढङ्गले आफूले पनि पालना गर्नुपर्छ, अनि मात्र जनताले पत्याउँछन्, अनि विद्रोह हुँदैन। र यही तरिकाले पनि जनविद्रोह हुन्छ, हुन्छ, हुन्छ। त यो तपाईँ र तपाईँहरूको दुर्दशा पनि निम्तिन्छ। यो तपाईँहरूले धेरै समय पर्खिनु पर्दैन। पैसा नहोस् तर हामीसँग इज्जत छ, जनताको भावना छ, जनताको विश्वास छ। हामीसँग यिनीहरूले लुटेर राखेको अरब खरब पैसा छैन होला, तर इमान्दारिता छ। खड्का प्रसाद ओली झापाबाट उठ्नुहुन्छ भने हामी त्यहीँबाट उठ्छौँ, उहाँ भक्तपुरबाट उठ्नुहुन्छ भने त्यहीँबाट उठ्छौँ। शेरबहादुर देउवालाई रोक्ने तपाईँ उठ्नुहोला, अर्कोलाई रोक्न अर्को तपाईँ उठ्नुहोला। यसरी उठ्यो भने तपाईँको यी भ्रष्टहरू तलै छेकिन्छन्। त्यो सम्पूर्ण अधिकार हाम्रो हातमा छ। त्यसकारण कोही कसैसँग डराउनु पर्दैन। आदरणीय नागरिक सम्पूर्ण समुदाय, यो देशको सबभन्दा ठुलो भनेको जनता हो। हामी यो शासकहरूसँग डराइरहनु पर्दैन। यो शासक बनाउने हामी हो, जनता हो। त्यसकारण जनता र देशभन्दा ठुलो कोही पनि होइन। हामी त्यस डराउनु पर्दैन। यो देशको प्रधानमन्त्री बनाउने, सांसद बनाउने, सांसदबाट संसद, संसदबाट प्रधान के अरे तपाईँको सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति, त्यहाँबाट प्रधान न्यायाधीश, प्रधान सेनापति सबै बनाउने देशको सर्वोच्च नेतृत्व बनाउने भनेको जनता हो। हामी मतदाता हो, हामी नेपाली नागरिक हो, हामी करदाता हो। त्यसकारण हामी डराउनु पर्दैन, राम्रो कामको लागि डराउनु पर्दैन।
जनशक्ति अनलाइन न्युज हेरेर अहिलेसम्मलाई साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईहरूको माझमा म उपस्थित हुने नै छु। तपाईहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको हामी आशावादी छौँ। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। फेरि पनि म अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।